टु बी अनेस्ट, भनौँ न, मिक्स टिम छ हाम्रोमा, होइन? अब सबैजना यङ प्लेयर हुनुहुन्छ, सिनियर हुनुहुन्छ, सबैजना टिम एकमुष्ट हुँदाखेरि चाहिँ I think एकअर्काको नलेजहरू पास भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ टिम एकदमै राम्रो पोजिटिभ छ, राम्रो गरिरहेको छन्। र जस्तो अहिले सीता दिदी, रुबिना दिदीहरू भनौँ, पूजा, म आफै पनि, त्यो हुँदाखेरि टिमले कस्तो गर्नुपर्छ, पहिलाको सिचुएसन कस्तो थियो हाम्रो र अहिले कसरी गइरहेको छ भनेर चाहिँ त्यो नलेज पनि ब्याक टु ब्याक दिइरहेको छौँ कि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पनि एकदम पुस गरिराख्नुहुन्छ। सो एकदमै राम्रो छ टिम चाहिँ। I think यो कुरा गर्नु ठिक हो, जायज हो कि किन भन्दाखेरि चाहिँ हामीले जे पनि गरिरहेको छ आफ्नै होम ग्राउन्डमा खेलिरहेको छौँ, गर्नु अब यहीँ होम ग्राउन्डमै म्याच हुँदैछ। सो त्यो हुँदाखेरि चाहिँ हामीले जति पनि इम्प्लिमेन्ट, जति पनि फेसिलिटिजहरू पाउँछौँ, हामी म्याचेसहरू जति पनि पाउँछौँ हामीले खेलिरहेको छौँ र जति पनि भनौँ न सकभर हामीले यहीँ म्याचेसहरू खेल्नुपर्छ भनेर हामीले अपिल गरिरहेको छौँ। सो त्यही नै भनौँ न, त्यही नै भइरहेको छ, पोजिटिभ पनि भइरहेको छ। होपफुली हामी म्याचेसहरू चाहिँ धेरैभन्दा धेरै आफ्नै होम ग्राउन्डमा खेल्न पायो भनेदेखि चाहिँ बेस्ट हुनेछ। डेफिनेटली, किनभने अब बिङ एज अ क्याप्टेन पनि अब त्यस्तो खालको क्यारेक्टर एकदमै चाहिन्छ टिमलाई। अब टी20 फर्मेटमा त्यसमाथि पनि अलराउन्डर पर्फर्मेन्सहरू एकदमै निड हुन्छ, किन भन्दाखेरि जो जतिखेर जाँदाखेरि पनि त्यो पर्फर्मेन्स, त्यो आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखियो भनेदेखि डेफिनेटली पनि हाम्रो टिमलाई नै बेनिफिट हुने हो नि त। सो त्यो हुँदाखेरि क्यारेक्टर एकदमै निड हुन्छ। भर्सक प्योर बलर छ भने पनि, प्योर ब्याटर छ भने पनि आफ्नो कामहरू चाहिँ आफूले जति पनि ठाउँ पाउँछ त्यो बेलामा चाहिँ पर्फर्मेन्स गऱ्यो भने चाहिँ डेफिनेटली पनि टिमलाई एकदमै हेल्प हुन्छ। त्यो क्यारेक्टर चाहिँ खोजी नै रहेको हुन्छ। हामीले सकभर म्याच टाइममा हामीले यसरी सोसल साइट्सहरू नचलाउँ, नयुज गरौँ, होइन? सकभर जति पनि हुन्छ हामी टिम डिस्कसन गर्दाखेरि, ब्रेकफास्ट अथवा लन्च गर्दाखेरि पनि हामी बसेर चाहिँ हामीले क्रिकेटकै डिस्कसन गरौँ भनेर चाहिँ हामीले पुस गरिरहेको हुन्छौँ, होइन? सो भर्सक हामीले सोसल साइट चाहिँ युज नगरौँ, अनि यदि युज गर्न सक्छौँ भने त्यो क्रिटिसिजम पनि लिने हेबिट तिमीहरूले आफूले पनि बुझ्नु पर्यो, होइन, जान्नु पर्यो। त्यो हुँदाखेरि त्यो क्रिटिसिजम नलिनुभन्दा बेस्ट युज सोसल साइटहरू नयुज गरौँ भन्ने चाहिँ हामीले जति पनि हुन्छ हामीले सिनियर प्लेयरहरूले दिन्छौँ।
जस्तो आफूले लिड गर्ने टिम अनि त्यसपछिबाट आफ्नो विपक्षी टिमहरूको चाहिँ कतिको अध्ययन गरिँदैछ?
पक्कै पनि हामीले अध्ययन गरेर चाहिँ एनालिसिस दाई हुनुहुन्छ हामीसँग, अब अहिले इन्डियाबाट मेन्टर पनि आउनुभएको छ, ट्रेनर आउनुभएको छ। त्यो हुँदाखेरि चाहिँ हामीले एभ्री डे चाहिँ डिस्कसन गरिरहेको छौँ, अपोनेन्ट टिम कस्तो खेलिरहेको छ, बाँकी उहाँहरूको म्याचेसहरू कस्तो, कुन टिम कुन ठाउँमा खेल्दै हुनुहुन्छ र जति पनि अहिले सर्ट टर्ममा जति पनि म्याचेसहरू उहाँहरूको छ हामीले चाहिँ रिड गरि नै रहेको छ। हाम्रो पक्षमा बङ्गलादेश भयो, पिएनजी भयो। सो त्यो हुँदाखेरि चाहिँ ब्याक टु ब्याक रिड चाहिँ गरिरहेको छौँ। होप फर the best, अब राम्रो हामीले चाहिँ गर्नेछौँ, काम गर्नेछौँ।
ल, यो एनपिएललाई चाहिँ जोडौँ होइन, तपाईँ चितवनको फेस पनि हुनुहुन्थ्यो, कसरी हेरिराख्नु भएको थियो एनपिएल चाहिँ, तपाईँको अनुभव?
हजुर, पक्कै पनि भनौँ न अब एनपिएल त अब आउटस्ट्यान्डिङ भइरहेको छ, होइन? फर्स्ट सिजन ग्रान्ड फिनिस भइसकेपछि सेकेन्ड सिजन पनि अब भनौँ धेरै छैन, फाइनल आउनलाई 2-3 दिन मात्र बाँकी छ, होइन? त्यो हुँदाखेरि चाहिँ एकदमै ब्रिलियन्ट भनौँ न फिनिस भइरहेको छ, सिजन एकदमै राम्रो गइरहेको छ। त्यो हुँदाखेरि चाहिँ पक्कै पनि हामी वुमेन्स टिमहरूलाई पनि एकदमै त्यो एक किसिमको एनर्जी भनौँ न, hope for the best in future नेपालमा वुमेन्स टिमको पनि त्यस्तै खालको एउटा लिग होस् भन्ने चाहना हो। तर पोजिटिभ पनि छ, यो कुरालाई लिएर ज्ञान पनि एकदम पोजिटिभ हुनुहुन्छ। होप फर the best, फ्युचरमा चाहिँ हामीले यो पनि गर्नेछौँ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ। एकदमै पोजिटिभ फ्याक्टर र एउटा भनौँ न एउटा फेस्टिभल अफ फिमेलाइज, एउटा त्यो इन्डियाले जसरी फेस्टिभल क्रिएट गरिरहेको छ त्यसरी हामी नेपालीले पनि त्यो एउटा देखिराख्न पाइरहेको छौँ कि त्यो हुँदाखेरि एकदम खुसी लाग्छ। I think जति पनि गर्नुभएको छ एकदमै अहिले भनौँ न चेन्जेसहरू आएको छ, फ्याक्ट देखि पनि रहेको छौँ र यो होप फर the best सबैजनाले आफ्नो जति पनि गर्नुभएको छ आफ्नो तर्फबाट सबैजनाले हामी बिङ एज अ प्लेयर हामीले आफ्नो तर्फबाट गरिरहेको छौँ, being as a supporting staff जति पनि अभाइलेबल हुनुहुन्छ उहाँले गरिराख्नुपर्छ। सो एभ्रिथिङ सेट र पोजिटिभ छ, that's it.
Welcome to Brand House Store, Nepal's number one branded store.